दर्शकबिन, सुनसरीको देवानगञ्ज गाउँपालिकामा घटेको अप्रिय घटनापछि अहिले शान्ति र सद्भाव कायम राख्न सबैतिरबाट अपील गरिएको छ। गृह मन्त्रालयले छानबिन समिति समेत बनाएको छ। दुई समुदाय बीचको झडप र प्रहरीको गोली प्रहार घटनाको छानबिन गर्न गृह मन्त्रालयले छानबिन समिति गठन गरेको छ। गृहमन्त्री सुदन गुरुङले यो घटनाबारे सुरक्षा प्रमुखहरूसँग छलफल थालेका छन्। सिंहदरबारमा गृहमन्त्री गुरुङले गृह सचिव राजकुमार श्रेष्ठ, आइजिपी दानबहादुर कार्की र सशस्त्र प्रहरीका प्रमुख नारायण दत्त पौडेलसँग छलफल गरेका हुन्। यस घटनाबारे गृहमन्त्रीले सुरक्षा प्रमुखहरूसँग ब्रिफिङ लिएका छन्। सहसचिवको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन गर्ने निर्णय भएको गृह मन्त्रालयकी सहायक प्रवक्ता रमा आचार्यले जानकारी दिइन्। घटनापछि सोमबार बिहान 9 बजे गृहमन्त्रीको अध्यक्षतामा सुरक्षा प्रमुख सहितको बैठक बसेको थियो। बैठकपछि समिति गठन भएको हो। साथै आजै 5 बजे केन्द्रीय सुरक्षा समितिको बैठक समेत बोलाइएको छ। भविष्यमा यस्ता घटना दोहोरिन नदिन मन्त्रालयले दीर्घकालीन रणनीतिमा पनि पहल गरिरहेको गृहकी सहायक प्रवक्ता आचार्यले बताइन्। यो घटनापछि गाउँपालिकाले 2 दिन शोक विदा समेत दिएको छ। गाउँपालिकाका अध्यक्ष बेचन प्रसाद मेहताले सोमबार र मंगलबार शोक विदा दिने निर्णय भएको जानकारी गराएका छन्। यी 2 दिन देवानगञ्ज गाउँपालिका अन्तर्गतका सम्पूर्ण कार्यालय, शैक्षिक संस्थामा शोक विदा दिइएको अध्यक्ष मेहताले जारी गरेको सूचनामा जनाइएको छ। देवानगञ्ज 3 कप्तानगञ्जमा आइतबार राति दुई समूह बीचको झडपका क्रममा गोली लागेर एक युवकको मृत्यु भएको थियो। देवानगञ्ज 3 का 24 वर्षीय ओमप्रकाश मेहताको मृत्यु भएको हो। गोली लागेर युवकको मृत्यु भएपछि जिल्ला प्रशासन कार्यालयले विभिन्न 5 ठाउँमा कर्फ्यू आदेश जारी गरेको छ। सुनसरीको दक्षिण क्षेत्रस्थित 5 स्थानमा अर्को सूचना जारी नभएसम्मका निम्ति कर्फ्यू आदेश जारी गरिएको हो। बिहान 7 बजेदेखि कर्फ्यू आदेश लागू भएको छ। यो अप्रत्याशित घटनामा स्थानीयहरूले प्रहरीले गोली चलाएको भनेका छन्, तर प्रहरीले भने आफूले गोली नचलाएको बरु हवाई फायर मात्र गरेको जनाएको प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले बताएका छन्। कर्फ्यू आदेशका बीच पनि सर्वसाधारणले विरोध प्रदर्शन जारी राखेको स्थानीय पत्रकार विवेक मेहताले जानकारी दिएका छन्। केही समय अघि मात्र वडा नम्बर 3 का वडा अध्यक्ष अनिल भगतको घरमा आगजनीको प्रयास समेत भएको छ। ठूलो संख्यामा अहिले प्रहरी परिचालन गरिएको छ। यस्तै थप 8 जनालाई गोली लागेको सुनसरी प्रहरी प्रमुख एवं एसपी केशव कुमार थेवेले जानकारी दिए। गोली लागेर घाइते भएका 8 जनाको उपचार जारी छ। मोरङको विराटनगरका विभिन्न अस्पतालमा उनीहरूको उपचार भइरहेको एसपी थेवेले बताए। घटनामा 9 सर्वसाधारण, नेपाल प्रहरीका 8 र सशस्त्र प्रहरीका 5 गरी कुल 22 जना घाइते भएका प्रहरीले जनाएको छ। साउनी सोमबारको व्रतका निम्ति हिन्दू धर्मावलम्बीले निकाल्ने बोलबम यात्रामा सहभागी एक समूहलाई अरू केही व्यक्तिले आक्रमण गरेपछि झडपको अवस्था उत्पन्न भएको थियो। ठूलो आवाजमा डीजे बजाउँदै सप्तकोशी नदीतर्फ जाने क्रममा अर्को समूहले आक्रमण गरेपछि अवस्था बिग्रिएको प्रहरीले जनाएको छ। घटनापछि जिल्लाका विभिन्न स्थानबाट थप नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरी सुरक्षा व्यवस्था कडा पारिएको छ। सुनसरीका प्रमुख जिल्ला अधिकारी सिडिओ वासुदेव घिमिरेले अहिले अवस्था सामान्य रहेको जानकारी दिएका छन्। प्रमुख जिल्ला अधिकारीले घटनास्थलमा सशस्त्रले 20 राउन्ड फायर गरेको बताएका छन्। विवाद बढ्दै गएपछि हिन्दू र मुस्लिम दुवै समुदायका मानिसहरू छिरपट, ढुङ्गा, बाँस, लाठी र भाला जस्ता सामग्री बोकेर घटनास्थल पुगेका थिए। त्यसपछि अवस्था झनै तनावग्रस्त बनेको थियो। दुवै पक्षबाट हानाहान भएपछि प्रहरीले हवाई फायर गरेको थियो। प्रहरीमाथि पनि ढुङ्गा प्रहार भएको बताइएको छ। राति नै सशस्त्र प्रहरीको टोली पनि परिचालित गरिएको थियो। जिल्ला प्रहरी कार्यालय सुनसरीका डीएसपी चन्द्र खड्काले दिएको जानकारी अनुसार गोली चलेको कारण र कति राउन्ड प्रहार गरिएको भन्नेबारे विस्तृत विवरण संकलन भइसकेको छैन। घटनामा देवानगञ्ज 3 का 20 वर्षीय जयप्रकाश मेहता गम्भीर घाइते भएका छन्। मिथिलेश यादव, अमलेश यादव, मिथिलेश मेहता, अमित कुमार यादव, रविन्द्र मेहता, अर्को अमित कुमार यादव तथा सुनिल कुमार मेहतालाई उपचारका लागि विराटनगर लगिएको छ। झडपमा नेपाल प्रहरीतर्फ प्रहरी निरीक्षक राकेश राई सहित 8 जना प्रहरी घाइते भएका छन्। प्रहरी निरीक्षक राईको टाउकोमा 5वटा टाँका लगाइएको छ। अन्य घाइते प्रहरीको अवस्था सामान्य रहेको जनाइएको छ। सशस्त्र प्रहरीतर्फ पनि 5 जना घाइते भएको बताइएको छ। सशस्त्र प्रहरी र नेपाल प्रहरीले भने आफूहरूले गोली नचलाएको बताएको छ। प्रहरीका एक अधिकारीले दिएको जानकारी अनुसार गोली कसले चलायो भन्ने विषयमा अनुसन्धान हुँदैछ। सशस्त्र प्रहरीका डीएसपी शैलेन्द्र थापाले भने सशस्त्र प्रहरीले चलाएको गोली लागेर मृत्यु भएको भन्ने पुष्टि भएको छैन। यसैबीच सुनसरी 2 का प्रतिनिधि सभा सदस्य लाल विक्रम थापाले घटनालाई अत्यन्त गम्भीर र खेदजनक बताएका छन्।
घटनास्थल पुगेर सुरक्षा निकायसँग छलफल गरेका थापाले प्रहरीले गोली चलाउनु नपर्ने अवस्था रहेको दावी गर्दै घटनाका विषयमा निष्पक्ष छानबिन हुनुपर्ने बताएका छन्। सांसद थापाले घटना अत्यन्तै गम्भीर र दर्दनाक भन्दै नागरिकमाथि यसरी गोली चलाउनु खेदजनक भएको बताएका छन्। उनले यस घटनामा प्रशासन र सुरक्षा निकायबीच समन्वय अभाव भएको आशंका पनि गरेका छन्। नयाँ सरकार बनेको अवस्थामा यस्ता घटनाले देशभर नकारात्मक सन्देश जाने भन्दै सुरक्षा निकायलाई अधिकतम संयमता अपनाउन आग्रह पनि गरेका छन्। धार्मिक विवादका कारण परिस्थिति थप नबिग्रियोस् भन्नेमा सबै पक्षले संयम अपनाउनु पर्ने थापाले बताए। उनका अनुसार उनले जिल्ला प्रशासन कार्यालय, नेपाल प्रहरी र सशस्त्र प्रहरीका अधिकारीसँग छुट्टा छुट्टै छलफल गरेका छन्। तर घटनाको प्रारम्भिक विवरणबारे सुरक्षा निकायका अधिकारीहरूबाट समेत स्पष्ट जानकारी नपाएको उनले बताएका छन्। थापाले घटनाको वास्तविकता बुझ्न आफू रातिसम्म घटनास्थलमै बसेको उल्लेख गर्दै स्थानीय प्रहरीसँग पनि प्रत्यक्ष रूपमा जानकारी लिएको बताए। उनका अनुसार अहिले स्थानीय प्रशासन, जनप्रतिनिधि र सुरक्षा निकायबीच समन्वय गरेर अवस्था सामान्य बनाउने प्रयास भइरहेको छ। उनले घाइतेहरूको उपचारलाई प्राथमिकतामा राख्नुपर्ने उल्लेख गर्दै आवश्यक परे काठमाडौँसम्म उपचारको व्यवस्था मिलाउन पहल गर्ने बताए। यता घटनाप्रति स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले दुःख व्यक्त गर्दै शान्ति, संयमता र सामाजिक सद्भाव कायम राख्न सबैमा अपील गरेकी छन्। मन्त्री मेहताले घटनामा ज्यान गुमाएका प्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनप्रति समवेदना व्यक्त गरेकी छन्। साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उनीहरूको उपचारमा आवश्यक समन्वय भइरहेको जानकारी दिएकी छन्। मन्त्री मेहताले संवेदनशील परिस्थितिमा कुनै पनि अपुष्ट सूचना वा अफवाहमा विश्वास नगर्न र सामाजिक सद्भाव तथा आपसी भाइचारामा असर पुग्ने गतिविधिबाट टाढा रहन सबै नागरिकसँग आग्रह गरेकी छन्। उनले सम्बन्धित निकायबाट घटनाको निष्पक्ष छानबिन गरी यथाशीघ्र सत्य तथ्य सार्वजनिक हुने विश्वास व्यक्त गर्दै यस कठिन घडीमा सबै पक्षले धैर्य, संयमता र जिम्मेवारीका साथ प्रस्तुत भएर शान्ति कायम राख्न सहयोग गर्न पनि अपील गरेकी छन्।